नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको अनुसन्धान विधि भन्ने विषयको एकाइ 2 मा रहेको तथ्याङ्क सङ्कलन र उपकरण निर्माण भन्ने पाठबाट वार्षिक परीक्षामा सोध्न सक्ने प्रश्न र तिनका उत्तरहरू लिएर आएका छौँ। यो भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। अब आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। एकाइ 2 तथ्याङ्क सङ्कलन र उपकरण निर्माण। यस पाठबाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तरहरू लिएर आएका छौँ। यस पाठबाट सोध्न सक्ने पहिलो प्रश्न रहेको छ, सामग्री सङ्कलनका प्राथमिक र द्वितीय स्रोतको छोटकरीमा चर्चा गर्नुहोस्। उत्तर यसरी लेख्नुहोला। अनुसन्धानका लागि आवश्यक तथ्य जहाँबाट, जेबाट, जसरी प्राप्त गरिन्छ तिनलाई सामग्री भनिन्छ। खासमा सामग्री कहाँबाट ल्याउने भन्ने प्रश्नको उत्तर नै स्रोत हो। अनुसन्धानमा तथ्याङ्क सङ्कलनका निम्नलिखित दुई प्रकारका स्रोत छन्। ती हुन् प्राथमिक र द्वितीय स्रोत। नम्बर 1, प्राथमिक स्रोत। कुनै पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्ने विषयहरूको स्वयं आफैले बलबुताले प्राप्त गर्ने सामग्री प्राथमिक स्रोत हुन्। जस्तै कुनै व्यक्तिको अन्तर्वार्ता अध्ययन गर्नु छ भने स्वयं अन्तर्वार्ता लिने व्यक्ति समक्ष पुगी अन्तर्वार्ता लिएर सामग्री सङ्कलन गर्नु। प्राथमिक स्रोतबाट सामग्री सङ्कलन गर्दा विद्यार्थीमा आत्मविश्वास बढ्ने र प्राप्त सामग्रीहरू वस्तुनिष्ठ एवं सत्यतामा आधारित हुन्छन्। प्राथमिक स्रोतबाट सामग्री सङ्कलन गर्दा अरूले प्रयोग गरेका सामग्री हेर्न पर्दैन। विद्यार्थी अनुसन्धानमा गहिरिएर लाग्न सक्छन्। प्राथमिक स्रोतबाट तथ्याङ्क सङ्कलन गर्न निम्न स्रोतबाट गर्न सकिन्छ। प्राचीन अभिलेख, सर्वेक्षण, अवलोकन, प्रश्नावली, परीक्षण, जनसम्पर्क, इन्टरनेट, अनुसूची। द्वितीय स्रोत। अनुसन्धानकर्ताले अनुसन्धान गर्ने विषय पूर्व रूपमा कसैले सम्पन्न गरेका स्रोतहरू हेरेर गरिने अध्ययन कार्यलाई द्वितीय स्रोत सङ्कलन भनिन्छ। यस्ता सामग्रीको खोज र प्रयोग आफूभन्दा पहिले अर्कै व्यक्तिले गरिसकेको हुन्छ। पुस्तकालयमा चाङ लगाएर राखिएका पुराना थेसिस, पत्र पत्रिका, पाठ्यपुस्तक आदि द्वितीय स्रोत हुन्। यस्ता सामग्री सङ्कलनमा अनुसन्धानको प्रत्यक्ष संलग्नता रहँदैन। केवल अरूले सङ्कलन गरिदिएका सामग्रीहरूलाई अध्ययनीय विषयको सामग्री सङ्कलनको आधार बनाइन्छ। निम्नलिखित स्रोतबाट द्वितीय सामग्री सङ्कलन गरी कुनै विषयको अध्ययन गर्न सकिन्छ। जीवनगाथा, चिठीपत्र, संस्मरण, प्रकाशित पुस्तक, पत्र पत्रिका, जर्नल, अध्ययन प्रतिवेदन, आलेखहरू, प्रकाशित अप्रकाशित थेसिसहरू। त्यसैगरी यस पाठबाट सोध्न सकिने अर्को प्रश्न छ, अनुसन्धानमा तथ्याङ्कको के कस्तो महत्त्व रहन्छ प्रश्न पार्नुहोस्। यो 2076 सालमा वार्षिक परीक्षामा सोधिएको थियो। उत्तर, अनुसन्धानका लागि खोजी गरिएका विभिन्न सामग्रीहरूलाई तथ्याङ्क भनिन्छ। तथ्याङ्कहरू वस्तुनिष्ठ र व्यावहारिक हुन्छन्। तथ्याङ्कको प्रयोग गरी कुनै पनि अध्ययनलाई निष्कर्षमा पुर्याउने, समस्याहरूको पहिचान गर्ने, समस्या समाधान गर्ने कार्य गरिन्छ। अनुसन्धानको लागि तथ्याङ्क एउटा मियो हो जसले अनुसन्धानलाई वैज्ञानिक र व्यवस्थित बनाउँछ। अनुसन्धान सोधखोजमा आधारित भएकाले तथ्याङ्कको सङ्कलन नगरिकन अध्ययन असम्भव छ। राम्रो सामग्री र तथ्याङ्क सङ्कलनबाट अनुसन्धानमा विश्वसनीयता, वैधता, व्यापक र वस्तुनिष्ठता ल्याउन सकिन्छ। अनुसन्धानलाई पुष्टि गर्ने आधार तथ्याङ्क सङ्कलन गर्नुपर्छ। तथ्याङ्क सङ्कलनका लागि प्राथमिक र द्वितीय स्रोतहरू प्रयोग गर्न सकिन्छ। कुनै पनि अनुसन्धान कतिको व्यवहारिक र व्यवस्थित छ भन्ने कुरा प्रतिबिम्बित कुराको प्रतिबिम्बित तथ्याङ्कमा बिम्बित रहेको हुन्छ। तसर्थ तथ्याङ्क सङ्कलन अनुसन्धानको मेरुदण्ड हो। अनुसन्धानमा तथ्याङ्कको महत्त्वलाई निम्नअनुसार बुँदामा उल्लेख गर्न सकिन्छ। 1. अध्ययनलाई व्यवस्थित गर्न। 2. अनुसन्धानलाई ठोस आधार प्रदान गर्न। 3. सप्रमाण निष्कर्षको पुष्टि गर्न। 4. प्राकल्पनाको परीक्षण गर्न। 5. समस्याको उचित समाधान गर्न। 6. अनुसन्धानमा विश्वसनीयता वैधता कायम गर्न। सामग्रीको समुचित पुष्टि गर्न। यो पाठबाट सोध्न सकिने अर्को प्रश्न छ, जनसङ्ख्या र नमुना छनौटको परिचय दिनुहोस्। यो 2077 सालमा सोधिएको थियो। सुरुमा चाहिँ अनुसन्धानको थोरै परिचय लेख्नुहोला, त्यसपछि जनसङ्ख्या र नमुना छनौटलाई छुट्टा छुट्टै चर्चा गर्न सकिन्छ भनेर लेख्नुहोला। जनसङ्ख्या। अनुसन्धान गरिने विषयसँग सम्बन्धित तथ्याङ्क सङ्कलनका लागि प्रयोग गरिने समूहलाई जनसङ्ख्या भनिन्छ। जनसङ्ख्या सूचनाहरूको समूह हो। जनसङ्ख्याले अध्ययन गर्ने क्षेत्रको तथ्याङ्कको सूचना दिन्छ। तथ्याङ्कले समग्र सूचनालाई समेट्न सक्छ। जस्तै जङ्गलका सबै रुख जनसङ्ख्या हुन्, बस्तीका घरहरू जनसङ्ख्या हुन्, नेपाली वा अन्य भाषाका वक्ताहरू जनसङ्ख्या हुन्, सम्पूर्ण विद्यार्थी जनसङ्ख्या हो। ख, नमुना छनौट।
सम्पूर्ण सामग्रीबाट छानिएको सानो अंशलाई नमुना भनिन्छ भने सम्पूर्ण सामग्रीबाट अंश लिई सामग्रीबारे ज्ञान गराउने प्रक्रियालाई नमुना छनौट भनिन्छ। अनुसन्धान गर्ने कार्य एउटा गहन र जटिल कार्य भएकोले विभिन्न क्षेत्रमा भएका सम्पूर्ण जनसङ्ख्यालाई लिएर अध्ययन गर्न सकिन्न। तसर्थ सम्पूर्ण जनसङ्ख्याको प्रतिनिधित्व हुने गरी नमुना छनौट गर्नुपर्छ। जस्तै एउटा कसौडीमा पकाइएको भात सबै पाकेको छ कि छैन भनेर सबै भात छाम्नुभन्दा एक सितोलाई छामेर सम्पूर्ण भात पाके नपाकेको अध्ययन गर्न सकिन्छ। यसरी नै कुनै पनि अध्ययन क्षेत्रमा सम्पूर्णताको वा समग्रताको अध्ययन गर्न सम्भावना नरहँदा त्यस विषय क्षेत्रको प्रतिनिधित्व हुने गरी, त्यसको स्वरूप थाहा पाउने गरी, त्यसका गुण, प्रवृत्ति, क्रियाकलाप आदिको प्रतिनिधित्व हुने गरी केही तथ्यहरू लिने प्रक्रियालाई अनुसन्धानमा नमुना छनौट भनिन्छ। जस्तै जङ्गलका धेरै रुखहरूबाट एक दुईवटा रुखहरूको छनौट, बोराका चामलहरूबाट एक मुठी चामलको छनौट, कक्षाका सम्पूर्ण विद्यार्थीहरूबाट एक दुईजना विद्यार्थीहरूको छनौट। त्यसैगरी यस पाठबाट सोध्न सकिने चौथो प्रश्न, सम्भावना नमुना छनौटको परिचय दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस्। 2078 सालमा सोधिएको थियो। कुनै पनि समस्याको अध्ययन गर्नका लागि सम्पूर्ण जनसङ्ख्यालाई प्रयोग गरेर अध्ययन गर्न सकिँदैन। मान्छेको प्रवृत्ति थाहा पाउन उसका केही व्यवहार हेरे पुग्छ झैँ भने झैँ अनुसन्धानमा पनि प्रतिनिधि नमुना छनौट गर्नु व्यवहारिक हुन्छ। अनुसन्धानकर्ताको स्वविवेकमा नभई संयोग र सम्भावनाका आधारमा नमुना सामग्रीको छनौट गर्ने कार्यलाई सम्भावना नमुना छनौट भनिन्छ। यस प्रकारको नमुना छनौटमा समग्रका एकाइमध्ये जुनसुकै एकाइको पनि छनौट हुने सम्भावना रहन्छ। त्यसैले यसलाई सम्भावना छनौट भनिएको हो। यसका पनि चार प्रकार छन्। यादृच्छिक नमुना छनौट विधि। सम्पूर्ण समूहको हरेक एकाइलाई समान रूपले छानिने पाउने अवसर दिनु नै यादृच्छिक नमुना छनौट हो। यसमा व्यक्तिगत रुचिलाई महत्त्व दिइँदैन। यसमा अध्ययनकर्ताको रुचिले महत्त्व नपाउने हुँदा रेन्डम नाम दिएको हो। यसमा पक्षपात भेदभाव बिना नमुना छनौट गरिन्छ। यसमा नमुना छनौट गर्न यस्ता विधिको प्रयोग गर्न सकिन्छ: चिट्ठा प्रणाली, कार्ड प्रणाली, नियमित अङ्कन प्रणाली। त्यसैगरी स्तरीकृत नमुना छनौट विधि। यस विधिमा सामग्रीका एकाइलाई विभिन्न वर्ग वा समूहमा विभाजन गरिन्छ। त्यसपछि प्रत्येक वर्गका यादृच्छिक पद्धति अनुसार नमुना छनौट गरिन्छ। यस्ता वर्गबाट गरिने नमुना छनौट समानुपातिक वा असमानुपातिक दुवै हुन सक्छन्। जनसङ्ख्याको धेरै ठुलो भएमा जनसङ्ख्या यसको एउटा एकाइले जनसङ्ख्याका प्रत्येक एकाइको प्रतिनिधित्व गर्न नसक्ने हुँदा हुनसक्छ। त्यस्तो अवस्थामा यो विधि प्रतिनिधिमूलक र वैज्ञानिक हुन्छ। अर्को छ क्रमाबद्ध नमुना छनौट विधि। सम्पूर्ण जनसङ्ख्यालाई एकै ठाउँमा क्रमबद्ध सूचीकृत गरी उक्त सूचीबाट निश्चित अन्तरालमा परेका एकाइलाई क्रमशः छनौट गर्ने विधिलाई क्रमबद्ध नमुना छनौट विधि भनिन्छ। जस्तै 10को अन्तरालमा चयन गर्दा 1, 11, 21, 31लाई नमुना छनौट भनिन्छ। समूह छनौट विधि। जनसङ्ख्याको प्रत्येक एकाइबाट नमुना छनौट नगरी समूहका रूपमा सामूहिक रूपमा नमुना छनौट गरिने विधि नै समूहगत नमुना छनौट विधि हो। सर्वप्रथम यादृच्छिक तरिकाले समूह बनाइन्छ। यसमा सम्पूर्ण जनसङ्ख्यालाई ससाना उपवर्गमा बाँडिन्छ, जुन स्वयं तीभन्दा साना वर्गका लागि समूह नै भन्छन्। त्यसैगरी असम्भावना नमुना छनौटको परिचय दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने छ। अब यसलाई पौज गरेर पढ्नुहोला। सुरुमा परिचय लेख्ने, त्यसपछि असम्भावना नमुना छनौट पद्धतिलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ भनेर तिनलाई लेख्दै वर्णन गर्दै गर्नुहोला, जसमा कोटा छनौट विधि, प्रयोजनपरक छनौट विधि र आकस्मिक छनौट विधि रहेको छ। यसलाई पौज गरेर अध्ययन गर्नुहोला, यसरी लेख्नुपर्छ। त्यसै गरी अर्को छ सम्भावना नमुना छनौट र असम्भावना नमुना छनौट बीचको भिन्नता उल्लेख गर्नुहोस् भन्ने छ। भर्खरै हामीले सम्भावना नमुना छनौट र असम्भावना नमुना छनौटका अरू प्रश्नहरू पनि पढेर सुनायौँ। सुरुमा चाहिँ सम्भावना नमुना छनौटको थोरै परिचय लेख्नुहोला। त्यसपछि सम्भावना नमुना छनौट र असम्भावना नमुना छनौटको बिचमा निम्नानुसार भिन्नता छ भनेर यसरी तालिकामा देखाउनुहोला। यसलाई पोस्ट गरेर अध्ययन गर्नुहोला तपाईँहरूले। धेरै लामो भिडियो अपलोड गर्न गाह्रो हुने हुनाले तपाईँलाई यो म पोस्ट गरेर अध्ययन गर्न अनुरोध गर्छु। त्यसै गरी अर्को प्रश्न हो यसमा सोध्न सकिने, तथ्याङ्क सङ्कलनको विधिका रूपमा प्रश्नावलीको परिचय दिनुहोस् भन्ने छ। सुरुमा थोरै तथ्याङ्क सङ्कलन भनेको के हो त्यसको चाहिँ परिचय लेख्नुहोला। त्यसपछि प्रश्नावली भनेको के हो त्यसको परिचय लेख्नुहोला तीनवटा अनुच्छेदमा, र पोस्ट गरेर अध्ययन गर्नुहोला यसलाई। प्रश्नावलीका चाहिँ प्रकारहरू यस प्रकार छन् भनेर संरचित प्रश्नावली, असंरचित प्रश्नावली, यसलाई चाहिँ व्याख्या गर्नुहोला, पोस्ट गरेर अध्ययन गर्नुहोला। खुल्ला प्रश्नावली, बन्द प्रश्नावली, चित्रात्मक प्रश्नावली, मिश्रित प्रश्नावली। त्यसैगरी यस एकाइबाट सोध्न सकिने अर्को प्रश्न छ, तथ्याङ्क सङ्कलनको रूपमा मतावलीको परिचय दिनुहोस् भन्ने छ। थोरैमा सुरुमा चाहिँ तथ्याङ्क सङ्कलन भनेको के हो, मतावली भनेको के हो, त्यो चाहिँ लेख्नुहोला। अनि त्यसपछि प्रश्नावली र मतावली को थोरै उद्देश्यहरूको बारेमा चर्चा गरिदिनु होला। त्यसपछि अर्को छ तथ्याङ्क सङ्कलनमा जाँच सूचीको चर्चा गर्नुहोस् भन्ने छ। सुरुमा परिचय लेख्नुहोस्, त्यसपछि यसको बारेमा यसरी पौज गरेर अध्ययन गर्नुहोला। त्यसै गरी अर्को प्रश्न यसबाट सोध्न सकिने, तथ्याङ्क सङ्कलनमा अवलोकन प्रविधि के कसरी उपयोग गर्न सकिन्छ वर्णन गर्नुहोस्। सुरुमा अवलोकन प्रविधि भनेको के हो लेख्नुहोला, अनुसन्धान भनेको के हो लेख्नुहोला, अनि तथ्याङ्क सङ्कलन गर्दाखेरि यसको उपयोगिता कस्तो रहन्छ भनेर लेख्नुहोला। पौज गर्दै यसलाई स्क्रिनसट गरेर तपाईले नोटको रूपमा पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसैगरी तथ्याङ्क सङ्कलनका उपकरणहरूको मानकीकरण प्रक्रियाको वर्णन गर्नुहोस् भनेर चाहिँ प्रश्न सोध्न सक्छ। सुरुमा चाहिँ तथ्याङ्क सङ्कलन भनेको के हो त्यसको चाहिँ थोरै परिचय लेख्नुहोस्, त्यसपछि मानकीकरण भनेको के हो परिचय लेख्नुहोस्, अनि यसको आवश्यकता लेख्नुहोस्। त्यसपछि अनुसन्धानमा तथ्याङ्क सङ्कलन गर्ने उपकरणको मानकीकरण गर्ने कार्य निम्न अनुसार चरणमा गर्न सकिन्छ, निम्नानुसार प्रक्रिया अपनाउन सकिन्छ भनेर लेख्नुहोस्। त्यसपछि प्रक्रिया लेख्दै चरणहरू लेख्दै व्याख्या गर्दै गर्नुहोस्, जसमा छन् निर्माण, सुझाव सङ्कलन, परिष्कार परिमार्जन, पूर्व परीक्षण तथा विश्लेषण र संशोधन। यसरी माथिका चरणहरूको आधारमा तथ्याङ्क सङ्कलनका उपकरणहरूको मानकीकरण गर्नुपर्छ र अध्ययनलाई प्रभावकारी बनाउनुपर्छ भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसैगरी यसबाट सोध्न सक्ने अर्को प्रश्न छ, तथ्याङ्क सङ्कलनमा अवलोकन विधिका फाइदा र सीमा लेख्नुहोस्, अर्थात् फाइदा र बेफाइदा लेख्नुहोस् भन्ने हो। सुरुमा अवलोकन भनेको के हो लेख्नुहोला, तथ्याङ्क सङ्कलनमा यसको के महत्त्व छ भनेर लेख्नुहोला, अनि यसका फाइदा र बेफाइदा भनेर लेख्न सक्नुहुन्छ। अवलोकन विधिको फाइदा भनेर सरल विधि, घटना सामाजिक क्रियाकलाप तथा तथ्याङ्क सङ्कलन गर्न सर्वोत्कृष्ट विधि, तथ्याङ्क वैध र प्रमाणिक र यथार्थ हुने विधि, व्यावहारिक विज्ञानमा सर्वाधिक प्रचलित विधि, तथ्याङ्कलाई सजिलै प्राप्त गरिने हुँदा प्राकल्पना गर्न सजिलो हुने विधि भनेर फाइदा लेख्न सक्नुहुन्छ। अनि यसको चाहिँ सीमा अर्थात् बेफाइदामा चाहिँ समय, श्रम र खर्च ज्यादा लाग्ने, पूर्वाग्रह हुने सम्भावना, नमुना छनौट गर्न कठिन, ज्ञानेन्द्रिय दोषबाट अवलोकन विधि मुक्त नहुने, मानिसको विगतको स्वभाव, व्यवहार र क्रियाकलापबारे अध्ययन गर्न कठिन भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, अन्तर्वार्ताको प्रक्रियाको वर्णन गर्नुहोस् भन्ने छ। सुरुमा अन्तर्वार्ता भनेको के हो लेख्नुहोला, अन्तर्वार्ता तथ्याङ्कको लागि के आवश्यक, किन आवश्यक छ लेख्नुहोला। त्यसपछि यसका प्रक्रियाहरू यस प्रकार छन् भनेर प्रक्रियाहरू लेख्दै यसलाई चाहिँ व्याख्या गर्नुहोला, जसमा प्रथम चरण तयारी, द्वितीय चरण, तृतीय चरण, चौथो चरण र पाँचौँ चरण गरी यसरी यी चरणहरूको व्याख्या गरिदिनु होला। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न, रुजु सूचीको नमुना तयार गर्नुहोस् भन्ने रहेको छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा 2077 मा पनि सोधिएको थियो। सुरुमा चाहिँ रुजु सूची भनेको के हो त्यो चाहिँ परिचय लेख्नुहोला है। त्यसपछि परिचय लेखेपछि त्यसको चाहिँ नमुना लेख्नुहोला। त्यस्तै गरी यस पाठबाट सोधिने अर्को प्रश्न रहेको छ, बन्द प्रश्नावलीको परिचय दिई यसका उदाहरणहरू लेख्नुहोस् भन्ने हुन्छ। सुरुमा बन्द प्रश्नावली भनेको के हो त्यो परिचय लेख्नुहोला, जस्तै कि वस्तुगत उत्तरमा उत्तर आउने खालका प्रश्नावली बन्द प्रकृतिका प्रश्नावली हुन् भनेर। अनि त्यसपछि यसको परिचय लेखिसकेपछि यसको उदाहरण भनेर यसरी तपाईँलाई डोटेली भाषा आउँछ आउँछ आउँदैन दुईटा कोठा बनाएर त्यहाँ टिक लगाउने गराउने हो। पोस्ट गरेर अध्ययन गर्नुहोला, यो नमुना दिनुहोला। त्यसपछि यसबाट सोध्न सक्ने अर्को प्रश्न छ, प्रश्नावलीका आधारभूत तत्त्वहरू उल्लेख गर्नुहोस् भन्ने छ। सुरुमा प्रश्नावलीको परिचय लेख्ने, त्यसपछि परिचय लेखिसकेपछि यसका आधारभूत तत्त्वहरू यस प्रकार छन् भनेर चाहिँ लेख्ने, जसमा आकार, स्वरूप, स्पष्टता, अनुक्रम, रुचि जगाउने भनेर लेखेर तिनीलाई चाहिँ थोरै थोरै अङ्कभार अनुसार चाहिँ छोटो उसमा आउने भए थोरै व्याख्या गर्नुहोला र लामो उत्तर 12 अङ्कभारमा आयो भने चाहिँ धेरै व्याख्या गर्नुहोला।
त्यसैगरी यसबाट सोध्न सक्ने अर्को प्रश्न छ, विद्यार्थीको उच्चारण क्षमता अवलोकनका लागि रुजुसूचीको नमुना तयार पार्नुहोस् भन्ने छ। यसमा पनि सुरुमा रुजुसूची भनेको के हो परिचय लेख्ने हो, अनि उच्चारण क्षमताका लागि चाहिँ अवलोकनमा चाहिँ यसको के महत्त्व रहेको हुन्छ त्यो पनि लेख्नु पर्यो, अनि त्यसपछि यसको नमुना चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड चौथो वर्ष मेजर नेपाली पढ्ने विद्यार्थीहरूको अनुसन्धान विधि भन्ने विषयको एकाइ 2 मा वार्षिक परीक्षामा सोध्न सक्ने प्रश्न र त्यसको उत्तर लिएर आएका थियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। एकाइ 1 को भिडियो हामीले पहिले नै लिसकेका छौँ। त्यसै गरी एकाइ 2 को अहिले लिएर आयौँ। त्यसै गरी आगामी एकाइ लिएर आउनेछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट भने बिदा हुन्छौँ। नमस्कार।